अस्टिनजी, रुपेनजी, सुभाषजी, टिना तामाङ, ओजी गोर्खाली लगायतको सहभागिता रहेको छ। अस्टिनजी पुरानो रबिनजीको साथी भए पनि आइडी अर्कोबाट आएका कारण रबिनजीले नचिनेर सर हजुर भनेपछि उहाँले खड्काकै आइडी लिएर आउँछु भन्दै अर्को आइडी लिन झन्नै जानुभएको थियो।
हाम्रो भूपेन दाईलाई गाह्रो छ क्या, बबाल दाइ।
ठाउँ न्युज बनाइदिने।
अँ, ठ्याउको ठ्याउ नि।
Oh my God.
दाईको कला चाहिँ मान्नै पर्छ क्या।
गाइज फलो फलो प्लिज, सबैले फलो गर्नु प्लिज। मान्नुपर्छ, मान्छे आफ्नो आफ्नो कला हुन्छ कि हो कि नै।
हो दाइ।
ठाउँको ठाउँ समाचार बनाइदिने। अनि आज रुपेन खड्काजीले आज हिलो खाना रात धोबी खाएका छन्।
रमाइलो त यसरी पनि हुन्छ क्या रबिनजी। रबिनजीले पनिसमेन्ट पाएर चिसो पानीमा नुहाउन निकै गाह्रो हुन्छ भनेर दर्शकहरूलाई भनिराख्दा उहाँ चिसो पानीमा नुहाउन जानुभएको थियो। तर चिसो पानीमा नुहाएको केही मिनेटमै बाफ आएपछि चिसो पानीबाट कसरी बाफ आयो भनेर मानिसहरू तलबाट कमेन्ट कुदाइरहेका थिए।
कतै रुपेनजीले पाद्नु भएको हो कि भन्ने आशंका पनि जाहेर गरिएको छ।
भूपेन्द्र अधिकारीले समाचार भनिराख्दा यतिखेर ओजी गोर्खालीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। समाचार वाचन गर्नुभन्दा अगाडि स्पटमा गएर समाचार सङ्कलन गर्नुपर्ने र उक्त समाचार सङ्कलन गरिएको समाचारलाई सम्पादकले काटछाँट गरेर वाचन योग्य बनाएपछि मात्रै रेडियो टेलिभिजनमा सुनिने भए पनि भूपेन्द्रले ठाउँको ठाउँ समाचार बनाउने कला भएको भन्दै ओजी गोर्खालीले पटक पटक भूपेन्द्रलाई पुष्पगुच्छा समेत अर्पण गर्नुभएको छ।
यो रेडियो अमेरिका हो। गाइज प्लिज सबैले उहाँलाई फलो गरौँ है, हामीसँग सबैजना प्लिज मिलनजीलाई फलो गरौँ, हाम्रो गेस्टमा जति पनि हुनुहुन्छ सबैले प्लिज फलो गर्नुहोस् उहाँलाई है।
आज आशिकाजी आउनु भएन?
गाइज एटलिस्ट कमसेकम अघि आउनु भएको थियो, अहिले त उता जानुभयो कि कता जानुभयो कुन्नि, अघि आउनु भएको थियो सानो फुच्चीसँग खेल्दाखेरि आउनु भएको थियो, अहिले त आज खै देखिनँ कि मैले
त्यही त होइन, हाम्रो सधैँ हाम्रो अब जस्तै मिलनजी टिनाजी हुनुभयो होइन, गोर्खालीजीहरू आउनु भएन भने चाहिँ को नआए को नआए जस्तो हुँदो रहेछ क्या।
रेडी परिवार जस्तो भयो नि त।
लगायत सबैले फलो गर्नुहोस्, एकचोटि फलो गर्दा भलो हुन्छ, केही बिग्रिँदैन तपाईँको, न उमेर घट्छ न इज्जत जान्छ, केही नै हुँदैन। जस्ट प्लस आइकन थिच्ने हो तपाईँहरूले, रमाइलो इन्टरटेन पाउँदै जानुहुन्छ। दुई दिने जिन्दगीमा हाँसौँ खेलौँ रमाइलो गरौँ। मिलनजी लगायत जति पनि साथीहरू हुनुहुन्छ प्लस आइकन थिच्दै थिच्दै जाउँ। 6000 साथीहरूले थिच्नुभयो भने 10-12 हजार पोइन्ट त अहिले तुरुन्तै हुन्छ। तलबाट आशिकाजीको चाहिँ यो प्रोफाइल पिक्चर चाहिँ मेन्सन भयो, तर नाम चाहिँ अर्कै मान्छे हुनुहुँदो रहेछ फेरि। त्यसरी सबै साथीहरूले रबिनजीले भने जस्तै अघि गेम तपाईँहरू हेर्न मजाले चाख लागि लागि हेर्नुभयो नि, त्यो गेम रमाइलो बनाउन चाहिँ उहाँहरूको हात छ। मिलनजीदेखि लिएर गोर्खालीदेखि लिएर यता अस्टिन हुनुहुन्छ, रुपेन सुभाषजीहरू हुनुहुन्थेन भने त त्यो गेम त्यस्तो रोमाञ्चक हुन्थ्यो त रबिनजी भन्नुहोस् त? हुँदैन नि त। त्यही भएर
कमसेकम हेर्न लाग्थ्यो भने त
उहाँहरूको त्यो सहभागितालाई पनि तपाईँले एप्रिसिएट गर्नको निम्ति पनि थोरै प्लस आइकन थिचिदिनु होला। जो जो
गेम हारे पनि कमसेकम हेर्न लाग्छ भयो, जे होस् खुसी लाग्यो एकदमै।
रमाइलो भयो, रमाइलो भयो। हार जित भनेको त अब एकजनाले हार्नै पर्थ्यो होइन, एकजनाले हारि नै हालिन्छ।
नत्र भने त फेरि त कहाँ
रबिनजीले जितेका त्यस्ता इतिहास पनि धेरै छन्, कोही कोही बेला हारिन्छ, केही छैन।
हुन्छ।
त जति पनि साथीहरूले सपोर्ट गर्नुभएको छ त्यस्तो साथीहरूलाई तपाईँले प्लस आइकन थिच्दै फलो गर्दै, प्लस आइकन थिच्दै फलो गर्दै गर्नुहोस्। भिडियोहरूमा यसो लाइक कमेन्टहरू गर्नु, सपोर्ट भनेको त्यही हो। तपाईँ विश्वको जुनसुकै कुनामा रहे पनि, चाहे तपाईँ दक्षिण कोरिया होइन, Dubai, Qatar, Malaysia, Australia, America जहाँसुकै भए पनि आज हामी एउटै स्क्रिनमा छौँ। हेर्नु त कति सुन्दर, रबिनजी त्यहाँ हुनुहुन्छ, मिलनजी कहाँबाट हुनुहुन्छ त्यहीँ नजिकै, म अमेरिकाको सियाटलबाट छु, यहीँ छु नजिकै, सुभाषजी जहाँबाट भए पनि यहीँ साइडमा। आज हामी विश्वभरि छरिएर रहेका नेपालीहरू चाहिँ एउटै स्क्रिनमा मजाले गफगाफ गर्दै, आनन्दसँग कुराकानी गर्दै, गेम खेल्दै, गीत सङ्गीत, कथा कविता जे पनि।
टिनाजी
हजुर।
यहाँ हाम्रो आशिका पनि यही रहेछ, म एकैछिनमा तपाईँ उहाँले है।
होइन, म झर्छु रबिनजी, म झर्छु कि म यहाँ काममा पनि बिदा। तपाईँले के अरे मेरो ठ्याक्कै ब्रेकको टाइममा पर्छ कि रबिनजी, मैले तपाईँको भोलि आउँदी पनि ठ्याक्क फुल देखाएपछि तानिदिनुहोस्, म दुई चार शब्द बोलेर म झरिहाल्ने मान्छे हो क्या।
अनि के छ अब बोल्ने मान्छे तपाईँ नै झर्दिने।
म एकछिन मेरो यहाँ काममा, म काममा छु आशिकाजी।
ठिक छ नि त,
होइन, यहाँ अरू कसैलाई झार्न मैले अलिकति अब झर्ने खालको अब
होइन, म
के छ
साथी अप्ठ्यारो भयो।
झर्छु।
झर्नु पर्ने।
अनि हाम्रो त्यस्तो हो, म ब्रेकमा हुन्छु, काममा हुन्छु, यता मिटिङहरू के हुँदै हुन्छ अनि मिलाएर बोल्नुपर्छ नि।
ल हुन्छ, के छ अब टिनाजी एकैछिन तर बस्नुहुन्छ।
जे भने पनि आज रुबिनजीले धोबी धोबी भन्दा धोबी धुलाई खाएको उपलक्ष्यमा सबैलाई धेरै धेरै माया।
एकछिन एकछिन।
आज 8 गेम धोबी खाएकोमा उपलक्ष्यमा स्वागतम।
नुहाउँदा नुहाउँदा रुबिनजी गलेर सबैलाई धेरै धेरै माया।
सर मेरो ढाड सुकिसक्यो यार।
हेलो आशिकाजी, नमस्ते दर्शन।
8 गेमले गर्दाखेरि।
त्यो एउटा गेममा चाहिँ बुस्टिङ भएको भए
वासिङटन सेटेलाइटबाट।
एकदम
के हो, आशिकाको
चाहिँ ऊ हुन्थ्यो।
एकदम एकदम।
टुल्लुले त I love you भनेर थियो आज।
यसो गरौँ, आशिकाजीलाई नि भर्खर आउनु भएको छ, ढिलो आउनु भएको छ, पोइन्ट बराबर बनाऊ, सबैले आशिकाजीलाई प्लस थिचौँ त एकैचोटि सबैको बराबर देखियोस् त पोइन्ट पनि। सुभाषजीको अलिकति
मेरो त अब बाँकी कोही पनि हुन्न यो ग्रुपबाट, सबैजनाले गर्नु।
होइन, यस्तो त बढिहाल्छ नि।
अयो।
गाइज 10 मिलियन पुऱ्याउनु त आज, 10 मिलियन गाइज, डबल ट्याप।
ल 10 मिलियन, अब 0.5 छ।
Let's go, let's go, 10 मिल पुऱ्याइदिउँ आज लु।
अब चियावालीसँग खेल्ने होला नि।
जे जस्तो भए पनि धोबी भन्दा धोबी धुलाई खाएर
खेल्दिनँ।
अब चियावाललाई यसो गरेर
रुबिनजीले आज
त्यसरी रिसाउनु भएछ, किन जोइन गर्नु भएन भन्दै थियो बिहान 3 बजीतिर।
आज त 10 गेम खुवाएँ मैले धोपी।
अँ म देखेँ त्यो कता कता पनि।
कन्टिन्यू कन्टिन्यू धोबी खाएर।
उतापट्टि चाहिँ नि यस्तो रहेछ रबिनजी, मिलनजी, उतापट्टि एउटा आइडी अनि उहाँको मैले गएर प्रोफाइल गरेर भिडियो हेर्दाखेरि जो जो होस्टर हुनुहुन्थ्यो उहाँकै मात्र भिडियो छ क्या, सबै उहाँ आफ्नै आइडी रहेछ क्या।
होइन होइन सरजी, त्यो उनीहरूको गिफ्टरै होला, तर के भयो भने सरजी यता म खोइ लाइक एउटा त अब एकछिन खेल्नु भए त जितिन्थ्यो नि होला कि।
खै त थाहा
मलाई फेरि यहाँ कोइन किन्न खोजेको आइडी माया माया गर्छ, त्यो धेरै एमाउन्टको किन्न खोजेर होला।
ए
मसँग भएको कोइन सबै हानिदिइहाल्ने डामडुम।
आइडी लाउँदा पनि हुन्छ त मिलन ब्रो, आइडी लगायो भने तिमीलाई डिस्काउन्टमा दिन्छ नि।
त्यही त होइन, आइडी त्यही त आइडीमा आयो गाडी, आइडी के लाइक ड्राइभर लाइसेन्स त्यहाँ उदेशमा थियो क्या मेरो गाडीमा।
ए मैले त आइडी लगाइदिएँ क्या मैले दाइको पहिले हार्दाखेरि।
अनि गाडी अनि यता बाहिर निस्किँदा अनि गाडीमा फेरि बाहिर निस्किँदा अनि ब्रस गरिरहेको थियो, हो कि बाहिर निस्क्यो कि भन्ने पनि फेरि भयो। अनि ए कसो जसो त हारिहाल्यो रुबिनजी भन्ने पनि सोच आयो क्या।
अब एक नम्बरमा हार्ने त्यो कुरा छोड्यौँ कि आशिकाले त के हो I love you भनेर थियो टुल्लुले।
टुल्लु होइन, अब कुन चाहिँ टुल्लु
आशिका बहिनी
कति खुसी छ आशिका।
भन्यो हौ?
सानो फुच्चेले हो, सानो
पुन्टु भन।
फुच्चे हो, फुच्चे फुच्चे टुल्लु।
फुच्चेले हो।
पुन्टे पुन्टे
फेरि पुन्टे भन्दा अर्को पुन्टेले बुझ्दो रहेछ कि के भन्नु भने आजदेखि मैले नाम के राख्दै भने जिरे खोर्सानी है दाइ।
ए
बस बस।
मलाई
के ज्वाइँ साहब नै हो त आशिका?
तिम्रो नभई हुन्न।
खोर्सानी जस्तै त छ त नि।
पुन्टे ज्वाइँ।
आया, अर्को पुन्टेले बुझेर अस्ति फेरि।
ओहो मक्ख होला फेरि रातभर नसुतेर।
चारैतिर मक्ख, तिमी उता पुन्टेले प्रपोज गरेर तिमी मक्ख, उता ऊ अर्कोले उल्टै बुझेर ऊ मक्ख।
फेरि त्यस्तो लाइक लभवाला मनपर्ने होइन कि, तर राम्रो चाहिँ एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ।
लाइक मलाई नि मनपर्छ, मैले नि हेरेर आउँछु त्यसको।
ए अँ
साह्रै रमाइलो लाग्छ।
होइन, ऊ त वर्ल्ड फेमस हो नि त यार। आमामा उसको मिलियन अन्त फलोवर्स कति छ?
सानो मजाले सुन्दैन यार
दाइ
22-23 मिलियन कति छ यार।
खाटमा त।
त्यत्रो मान्छेमा उसले मलाई दुईटा आइडीमा फलो ब्याक देखायो यार।
मलाई त्यसको सबैभन्दा मनपर्ने भनेको दाइ हात हो।
खाली भएको बेला सेयर गर्नु है, म पनि आउँछु।
ए ल ल हस् हुन्छ।
ओके ब्रदर ओके, हजुरलाई सेयर गरिहाल्छु नि।
जे हो
गाइज फलो गरौँ, प्लिज फलो गरौँ, 6000 मेरा मित्रहरू प्लिज है।
आशिकाले पुन्टेलाई धन्दा चाहिँ मजाउनै रहेछ त्यहाँ।
भोलिदेखि कोलम्बसमा सबैभन्दा खत्तम मौसम बिग्रिरहेको छ। भोलिदेखि घरबाट बाहिर ननिस्किनु होला। भोलिदेखि
यस सर, 10 फिटको हिउँ देखाएको छ।
5देखि 10सम्म, 10 फिटसम्मको हिउँ
हो र?
5 देखिको 10 फिट छ नि हिउँ छ दाइ होइन युएसमा।
पर्ने। यहाँ मात्र होइन, हाम्रो यहाँ पनि त्यस्तै छ नि। डेन्जर डेन्जर मौसम बिग्रिएको छ भोलि। आज लास्टै चिसो छ बाहिर है, घाम लागे पनि ओभर चिसो, हातै छैन जस्तो हुन्छ।
भोलि र पर्सि 2 दिन हो नि, विकेन्ड।
भोलि र पर्सि त नन स्टप हिउँ छ है। तपाईँहरू सबै घर घरमा सेफ हुनु होला।
बाहिर ननिस्किनु होला नत्र गाह्रो होला, गाह्रो छ।
24 घन्टा हिउँ छ भोलितिर पर्सि त। अनि डेन्जर मौसम बिग्रिएको उपलक्ष्यमा सबैजना घरमा बसेर आजै सपिङ गर्नु होला।
यता नि त्यस्तै छ यार एकदमै। आज त पानी परिरहेको छ, भोलि बिहानदेखि पुरै माइनसमा छ।
यहाँ पनि लाइक घाम लागिरह्यो तर चिसो त आमा घाम लाग्यो भने छैन।
भोलि चाहिँ विशेष विशेष सतर्कता अपनाउनु पर्ने दिन आज।
रुबेन दाइ कसरी गएको छ?
ठिकै छ, अब अलिकति म करेन्ट न्युजहरू के छ त नेपालको अहिले निर्वाचन पनि छ होइन, लगायतको थोरै छोटो मिठो
ऋषि धमलाको बारेमा भनिदिनुहोस् न, उहाँ रौतहटदेखि लड्ने रे ऋषि धमलाको बारेमा।
रौतहट।
जेरी बनाउँदै हिँडिरहेको छ।
मैले गीत पनि बनाएको छु।
ल साथीहरू, म समाचार थोरै तपाईँहरूलाई सुनाउँछु। त्यतिन्जेलमा हाम्रो मिलनजीदेखि लिएर यता तल मेरो नामसम्मको प्लस आइकन थिच्दै थिच्दै जानुहोस्, भिडियोमा पनि सपोर्ट गर्दै जानुहोस् है त, जोडिँदै जानु होला। हामी यहीँ हुन्छौँ सधैँ, हाम्रो एउटै परिवार त हो रबिनजीकोमा। प्रगतिशील लोकतान्त्रिक पार्टीका संस्थापक संरक्षक तथा पूर्व प्रधानमन्त्री डाक्टर गोर्खा क्षेत्र नम्बर 2बाट दिएको उम्मेदवारी फिर्ता लिएको खबर आज विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। बाबुरामको युटर्न, गोर्खा 2बाट उम्मेदवारी फिर्ता, संसद बाहिरै रहेर अभिभावक बन्ने घोषणा, यसकारण मैले उम्मेदवारी फिर्ता लिएँ भनेर बाबुराम भट्टराईको अभिव्यक्तिहरू आज विभिन्न सञ्चार माध्यमहरूमा छरपष्ट भएका छन्। उहाँले आफ्नो क्षेत्रबाट उम्मेदवारी फिर्ता लिएर अब बाहिरै बसेर सहयोग गर्ने र अरूलाई चान्स दिने बताउनु भएको छ। गगन थापा प्रधानमन्त्रीको उम्मेद्वार को रूपमा अगाडि राखेको कुरा पनि आज विभिन्न सञ्चार माध्यमहरूमा प्राथमिकताका साथ छापिएका छन्। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापतिमा चयन भएका गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरेर निर्वाचनमा होमिने निर्णय गरेको छ भनेर यसरी अब बन्ने सरकार यदि काङ्ग्रेसको नेतृत्वमा भयो भने गगन थापा प्रधानमन्त्री हुने कुरा काङ्ग्रेसले सुनिश्चित गरेको छ। त्यो पनि आज विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वार भिड्ने भएका छन्। जम्मा जम्मी 165 जना प्रत्यक्ष सिटहरू मध्येमा भिड्न चाहने मान्छेहरू यतिखेर 3406 जना उम्मेद्वार भिड्ने भएका कुरा पनि आज विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। विशेष गरेर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएको, गगन थापा अब प्रधानमन्त्रीको रूपमा उम्मेद्वार काङ्ग्रेसले अगाडि बढाएको लगायतका खबरहरू आज हामीसँग रहेका थिए। मिलनजी र अरू साथीहरूको कुरा अनुसार अब अमेरिकाको पनि पूर्वी क्षेत्रमा विशेष गरेर भोलिदेखि हाई अलर्टमा बस्नुपर्ने र मौसममा सावधानी अपनाउनु पर्ने जनाइएको छ। 10 फिटसम्म हिउँ पर्ने सम्भावना रहेको भन्दै त्यहाँका मौसमविदहरूले सूचना सम्प्रेषण गरेपछि अमेरिकाको पूर्वी क्षेत्रमा बस्ने महानुभावहरूलाई सतर्कता अपनाउन यतिखेर रोबिनजीको टिकटक लाइभमा पाल्नुभएका अतिथि महानुभाव छ।
ल गाइस, समाचार सुन्नुभयो, गगन थापा प्रधानमन्त्री हुने
अनि लाइक पत्रकार बनिने खालको छन् नि शब्दहरू त
होइन। उहाँको आवाज एक किसिमको बोल्ड छ, कस्तो राम्रो छ क्या एउटा
मिठो सुनिन्छ नि हौ।
कस्तो राम्रो छ त्यही त। अँ।
भूपेन्द्र चाहिँ नेपालतिर जानु हो, न्युजमा काम गर्नु हो।
के एउटा समाचार वाचक जस्तै कि।
त्यही भने हो क्या कति मिठो।
काम छैन भाइ, गोर्खाली भाइ सुन्नु न, म पनि पहिला रेडियोमा काम गरेको कि
अँ।
हजुर।
एउटा समाचार भनेको 50 रुपियाँ। नमस्ते, कार्यक्रमको प्रतीक्षामा रहनुभएका हाम्रो आदरणीय व्यक्तित्वमा स्वागत गर्न चाहन्छु। फलाना फलाना रेडियो यति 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 मेगा हाउस कार्यक्रममा तपाईँ दर्शक पनि तपाईँ यति बेला के गर्दै हुनुहुन्छ?
उम्,
हामी विश्वास गर्छौँ कोही खेतमा हुनुहुन्छ होला, कोही बाटोमा हिँड्नुहुन्छ, कोही यात्रामा हुनुहुन्छ होला, तर जसुकै अवस्था भए तापनि हाम्रो यस आवाजलाई सुन्न साथ दिनुभएको छ भने आशा अनि अपेक्षा गर्न चाहन्छु। भन्छ टक्कलाई त्यही बेला
भूपेन्द्र अधिकारीले समाचार वाचन गरिराख्दा यतिखेर रबिन खड्काले पनि आफ्नो पुरानो विगत सम्झिनु भएको छ। आफू सञ्चारकर्मी नै भएको र आफूले पनि रेडियोमा कार्यक्रम चलाएको अनुभव सुनाउँदै यतिखेर रबिनजीले कार्यक्रम कसरी चलाउने भन्ने सन्दर्भमा आफ्नो विगत कोट्याउनु भएको छ। आशिका पाण्डेले दाई तपाईँले पनि समाचार भन्नु न त भनेपछि रबिनजीले आफूले रेडियोमा समाचार नभए पनि हास्य व्यङ्ग्यात्मक कार्यक्रम, फोन इन कार्यक्रम लगायत अरू धेरै कार्यक्रमहरू स्थानीय एफएम रेडियो स्टेसनमा चलाएको अनुभव रहेको र त्यही कारणले आफू यतिको बोल्ने भएको पनि जानकारी गराउनु भएको छ। रेडियोमा काम गर्दा पैसा भने अत्यन्तै थोरै पाउने दुःख पनि उहाँले गर्नुभएको छ। कतिपय मानिसहरूले आफ्नो आवाज युज गर्न लगाए पनि त्यस बापतको पैसा नदिएको गुनासो समेत गर्नुभएको छ। त्यत्रो कार्यक्रम चलाउँदा जम्मा जम्मी 50-60 रुपियाँ मात्रै पाउने गुनासो गर्नुभएका रबिनजी विषयलाई समाचार पनि बनाएका छन्। रबिन खड्काको टिकटक लाइभमा आइरहने भूपेन्द्रको आज पहिलो पटक 2000 भन्दा माथि अङ्क पुगेकोले सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद समेत ज्ञापन गरेका छन्। तलबाट मेन्सन गरेर समाचार सुन्ने र यो शैली मन पराउने सम्पूर्ण साथीलाई भूपेन्द्रले धन्यवाद ज्ञापन गरिराख्दा रेकर्ड ब्रेक गर्नुहुने सबै साथीहरूलाई धन्यवाद फेरि पनि दिएका छन्। अब केही बेर डबल ट्यापिङ गर्दा 10 मिलियन पुग्ने भन्दै 10 मिलियन डबल ट्यापिङ भएपछि गुड नाइटको निम्ति रबिनजी पनि तयार हुनुभएको भन्दै यतिखेर सम्पूर्ण साथीहरूलाई प्लस आइकन थिच्दै फलो गर्न र अलिकति डबल ट्यापिङ गरेर 10 मिलियन पुर्याउनको निम्ति आग्रह गरिएको छ। आज यो लाइभ पपुलर नम्बर 1 मा समेत रहनु भएकोले रबिनजीलाई सम्पूर्णले बधाई पनि ज्ञापन गरेका छन्। धेरैले तलबाट गुड समाचार भन्दै मेन्सन गरिरहनु भएको छ, त एकजना साथी नवीनजीले मेन्सन गर्नु भएको छ, तर उहाँले फलो भने गर्नु भएको छैन। आफ्नो आइडीलाई पनि अलिक फ्रेस गर्नको निम्ति सबै साथीहरूलाई जोड्दै हाई हेलो गर्न र रबिनजीले जस्तै इनबक्समा पनि हाई हेलो गर्न अनुरोध गरिएको छ।
कमेन्टमा अम्बिका थापा भन्ने एकजना नारीले मिलनजीलाई I love you Milanji भन्नुभयो।
पनि आफ्नो नाम र पहिचान रहेकोमा कृतज्ञ रहेको जानकारी गराउनु भएको छ। मिलनजीले भूपेन्द्रका आवाजको पनि निकै राम्रो भएको बताइरहँदा ओजी गोर्खालीले यतिखेर भूपेन्द्रजी नेपालै फर्किनु पर्यो भन्दा रबिनजीले काम छैन, आफूले 50 रुपियाँ मात्रै पाउँछु विचार व्यक्त गर्नुभएको छ। भूपेन्द्र अधिकारीले भने आफू नेपालको उत्तर पूर्वी जिल्ला ताप्लेजुङमा जन्मिएको, झापामा हुर्किएको र झापामा केही एफएम रेडियो स्टेसनमा आफूले काम गरिवरी टेलिभिजनको पनि अनुभव भएको बताइरहँदा अब फेरि नेपालमै फर्केर पुरानै काम गर्न आफू के भन्छ कस्तो वर्ड के अरे अनिच्छा होइन, ऊ भन्छ नि इच्छाको विपरीत के, इच्छुकको उल्टो अनिच्छुक, अनिच्छुक रहेको बताएका छन्।
अनुचित नहुने
भन्नलाई कोही कोही बेला यस्तो हुन्छ वर्डहरू नि, त्यो समाचार पढ्दाखेरि त्यो विदेशी प्रधानमन्त्रीहरूको, विदेश मन्त्रीहरूको वाङ चुङ चाङ चुङ चाङ भन्नुपर्ने हुन्छ।
अनि
लिने सुनेपछि शुभचिन्तकहरूले यतिखेर रबिनजीलाई भटाभट I love you भन्न थालेका छन्। कोही साथीले I love you भनेपछि रबिनजीले गेस्टमा लिनुहुन्छ भनेपछि प्रायः सबै साथीहरूले I love you भनिरहेका छन्। भर्खरका मानिसहरू र अपोजिट के भन्छ त्यसलाई?
विपक्ष।